ख्यातिप्राप्त व्यक्तिलाई राष्ट्रपति भण्डारीद्वारा मान पदवी एवं विभूषण प्रदान। प्रभु ग्रुपका अध्यक्ष भट्टचन सुकीर्तिमय राष्ट्रदीप पदकबाट सम्मानित। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रका विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरूलाई विभिन्न मान पदवी एवं विभूषण प्रदान गरेकी छन्। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित सुशोभन समारोहमा उनले सम्मानस्वरूप विभूषण एवं मान पदवी प्रदान गरेकी हुन्। सरकारले ख्यातिप्राप्त व्यक्तिलाई सम्मानस्वरूप संविधान दिवस 2078 राष्ट्रिय दिवसका दिन उक्त मान पदवी एवं विभूषणको घोषणा गरेको थियो। समारोहमा पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति कृष्ण प्रसाद भट्टराईलाई मरणोपरान्त नेपाल रत्न, मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण शमशेर राणालाई मरणोपरान्त राष्ट्र गौरव प्रदान गरिएको हो। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरव प्रदान गरिएको छ। तुलसीलाल अमात्य, मंगलादेवी सिंह, दुर्गानन्द झा, नारायण गोपाल गुरुवाचार्यलाई मरणोपरान्त तथा चोलेन्द्र शमशेर जबरा र मोहन चन्द्र अधिकारीलाई महाउज्ज्वल राष्ट्रदीप विभूषण गरिएको छ। सुप्रसिद्ध प्रबल जनसेवाश्री राजनीतिज्ञ प्रदीप नेपाल मरणोपरान्त पोष्टबहादुर बोगटी र मार्शल जुलुम साक्यलाई र उज्ज्वल कीर्तिमय राष्ट्रदीप विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रदान गरिएको हो। कार्यक्रममा नेपाल रत्न, राष्ट्र गौरव, महाउज्ज्वल राष्ट्रदीप, सुप्रसिद्ध प्रबल जनसेवाश्री, उज्ज्वल कीर्तिमय राष्ट्रदीप, प्रसिद्ध प्रबल जनसेवाश्री, सुकीर्तिमय राष्ट्रदीप, सुप्रबल जनसेवाश्री, कीर्तिमय राष्ट्रदीप, प्रबल जनसेवाश्री र जनसेवाश्री गरी 11वटा मान पदवी वितरण गरिएको हो। प्रसिद्ध प्रबल जनसेवाश्री 39, सुकीर्तिमय राष्ट्रदीप 28, सुप्रबल जनसेवाश्री 158, कीर्तिमय राष्ट्रदीप 7, प्रबल जनसेवाश्री 313 र जनसेवाश्री 185 जनालाई प्रदान गरिएको हो। त्यस्तै गृह मन्त्रालयको विभूषण शाखा प्रमुख रमा आचार्यका अनुसार विभिन्न 8वटा अलंकार 107 जना र 6वटा पदक 37 जना सुरक्षाकर्मीलाई प्रदान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रभु ग्रुपका अध्यक्ष देवी प्रसाद भट्टचनलाई सुकीर्तिमय राष्ट्रदीप पदक प्रदान गरेकी छन्। सरकारले ख्यातिप्राप्त व्यक्तिलाई सम्मानस्वरूप संविधान दिवस अर्थात् राष्ट्रिय दिवसका दिन घोषणा गरिएको पुरस्कार बिहिबार शीतल निवासमा आयोजित समारोहमा भण्डारीले प्रदान गरेकी हुन्। बैंकिङ र रेमिट्यान्स क्षेत्रमा अतुलनीय योगदान पुर्याएको भन्दै सरकारले भट्टचनलाई सो सम्मान प्रदान गरेको हो। प्रभु ग्रुपले बैंक, बीमा, सेयर कारोबार, हेलिकप्टर, पानी जहाज लगायतका क्षेत्रमा स्तरीय सेवा दिँदै आएको छ। भट्टचनसँगै एनआरएनएका संस्थापक अध्यक्ष doctor Upendra Mahato, Nepal chamber of कमर्सका पूर्व अध्यक्ष सुरेन्द्र वीर मालाकार र कैलाश चन्द्र गोयलले सुकीर्तिमय राष्ट्रदीप पदक पाएका छन्। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा, नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवाल, व्यवसायी साहिल अग्रवाल लगायतले सुप्रबल जनसेवाश्री पदक प्राप्त गरेका छन्। प्रबल जनसेवाश्री पदक भने बैंकर उपेन्द्र पौडेल, रविना देशराज जोशी, विमकदीप प्रकाश पाण्डे र सुनिल बल्लभ पन्तले प्राप्त गरेका छन्। सरकारले संविधान दिवसको अवसरमा घोषणा गरेको 903 जनालाई विभिन्न मान पदवी र अलंकार र पदक बिहिबार वितरण गरेको हो। सूर्य चिन्हबाट चुनाव लड्ने सबै एमाले भनेर चिनिने आयोगको भनाई, निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का नगर्न आग्रह। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनालाई नोटिसमा राखेको भन्दै आचार संहिता उल्लङ्घन भए कारवाही गरिने प्रश्न पारेको छ। बिहिबार भएको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता उल्लङ्घनबारे बाहिर आएका विषयलाई आयोगले नोटिसमा राखेको जनाएका हुन्। कतिपयलाई आयोगले पत्राचार गरिसकेको र कतिपयको अध्ययन भइरहेको आयोगले जनाएको छ।
आचार संहिता उल्लङ्घनका घटनाहरूलाई आयोगले नोटिस गरिराखेको छ। जे जति पनि घटनाहरू बाहिर आइराखेका छन् र ती सम्बन्धितलाई आयोगले पत्राचार कतिपयमा गरिसकेको छ भने कतिपय आयोगले अध्ययन गरिरहेको छ र त्यसका आधारमा उहाँहरूसँग सो विषयमा बुझ्ने, स्पष्टता खोज्ने र त्यसपछि आवश्यक कारवाही आयोगले गर्छ। अब यस्तो छ, सबभन्दा पहिला चिन्हको कुरा सम्बन्धित पार्टीको आधिकारिक व्यक्तिले दस्तखत गरेर दिएको अवस्थामा त्यो उम्मेदवार हुन सक्ने हो। त्यसपछि कुन व्यक्ति कोसँग सम्बन्धित छ, कुन दलको छ भन्ने कुरा आयोगलाई जानकारी हुँदैन। आयोगलाई सम्बन्धित दलको आधिकारिक व्यक्तिले टिकट भन्छौँ नि हामी, टिकट दिएपछि त्यो व्यक्ति लड्न पाउने हो, होइन? जस्तो अब भनौँ न, अब तपाईँहरूको क्यामेरा, एउटा कुनै पार्टीको चुनाव चिन्ह क्यामेरा छ, होइन? त्यो पार्टीले टिकट दिएर उसले क्यामेरा चुनाव चिन्ह लिएर लडेपछि त्यो क्यामेरा चिन्ह हुने पार्टीकै मान्छे हो।
आयोगले त्यसरी बुझ्छ।
साथै निर्वाचन आयोगले आयोगमा दर्ता भएका दल मात्र चिन्ने भन्दै सोही दलका उम्मेद्वार रेकर्डमा रहने बताए। यसैबीच आगामी स्थानीय तहको निर्वाचनको लागि 39 जिल्लाको मतपत्र छापिएको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार 70,33,000 मतपत्र छापिएको छ। निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र आवश्यक पर्ने बताइएको छ। हालसम्म 39 जिल्लाको 70,00,033 थान मतपत्र छपाई भएको छ। दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको आयोगको भनाइ छ। नेकपामा आफ्नो प्रभाव बढेपछि पार्टी फुटाउने षड्यन्त्र भएको माओवादी अध्यक्ष दाहालको दावी, चन्द नेकपासँग एकताको तयारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले तत्कालीन नेकपामा रहेका पूर्व एमालेका 80% नेताहरूले माओवादी जनआन्दोलनको ऐतिहासिकता स्वीकार्न थालेपछि पार्टीमा विद्रोह सुरु भएको बताए। अध्यक्ष दाहालले तत्कालीन नेकपामा पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता दाहाल भन्न थालेपछि पार्टी फुटाउने षड्यन्त्र भएको पनि बताए। उनले नेकपामा रहँदा माओवादीको पंक्ति ठूलो भइदिएको भए पार्टी कब्जा माओवादीले गर्ने बताए। अध्यक्ष दाहालले अझै पनि नेकपा एमालेमा रहेका अधिकांश नेताहरू समाजवादी क्रान्तिका लागि तयार रहेको पनि बताए। एमालेमा अझै पनि इमान्दार कम्युनिस्ट रहेको र उनीहरूको नेतृत्व पनि आफूले गर्नुपर्ने बताए। उनले नेकपा एमालेको नेतृत्वले पार्टीका नेताहरूलाई प्रतिक्रान्तिकारी र प्रतिगमनका बन्दी बन्न बाध्य बनाएको आरोप समेत लगाए।
जसरी जनयुद्ध सुरु गर्दा एउटा ठुलो जोखिम, ऐतिहासिक जोखिम उठाएर अगाडि गइएको थियो, जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा अर्को जोखिम सहित आन्दोलनलाई बचाउने र यसलाई परिवर्तनको वाहक बनाउन खोजिएको थियो, त्यो एकताबाट पनि कम्युनिस्ट आन्दोलनलाई सबलाई एक ठाउँमा राखेर चाहिँ समाजवादतिरै लान पर्छ र सकिन्छ भन्ने विश्वासले हामीले नै, अझ मेरो नै प्रस्तावमा त्यो बढेको थियो। कति बेला त्यो दुर्घटनामा पर्यो म अहिले व्याख्या गर्न चाहदिनँ। जति बेला एमाले भित्रको ठुलो तब्काले माओवादी आन्दोलनको ऐतिहासिकता स्वीकार्नेतिर गयो, माओवादी जनयुद्धकै कारण यो देशमा उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा जागरण ल्याएको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीकै कारण आएको हो भन्ने कुरामा सहमत भएको देखियो र अध्यक्ष प्रचण्डको नेतृत्वमा केन्द्रीय समितिको दोस्रो बैठकमा सबै पूर्व एमालेको पनि अत्यधिक ठुलो सङ्ख्या 8-10 जना छोडेर अबको नेता अध्यक्ष प्रचण्ड हो हाम्रो भन्ने ठाउँमा पुग्यो। त्यसपछि षड्यन्त्र सुरु भयो, भयानक षड्यन्त्र सुरु भयो।
अध्यक्ष दाहालले देशभित्र र बाहिर प्रतिगमनकारी तत्त्वले माओवादीको उपलब्धिलाई नष्ट गर्न खोजिरहेको पनि आरोप लगाए। उनले माओवादीका उपलब्धिलाई सुरक्षित गर्न सबै माओवादी एकत्रित भएर लड्नुपर्ने बेला आएको बताए। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूको रणनीति अहिले पनि माओवादीलाई घेरा हालेर सखाप पार्ने रहेको भन्दै त्यसलाई परास्त गर्न माओवादीले सबै माओवादीलाई एकजुट पार्ने, घेराबन्दी तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाएर अगाडि बढ्ने बताए।
माओवादी ध्रुवीकरणलाई हामी सबैले सहयोग गर्नुपर्छ र प्रतिक्रियावादीहरूले देशभित्रका र देश बाहिरका सबैले माओवादीलाई छेदविच्छेद पार्ने, माओवादीका मुद्दालाई चाहिँ सिद्ध्याउने, यसलाई कमजोर पार्ने र पुरै चाहिँ माओवादी आन्दोलनले ल्याएका उपलब्धि र परिवर्तनलाई नै उल्ट्याउने जो षड्यन्त्र भएको छ त्यो षड्यन्त्रलाई परास्त गर्नु माओवादी आन्दोलनका सहभागी सबैका निम्ति त जीवन मरणको प्रश्न छँदैछ। यो राष्ट्रको निम्ति र आम जनता जसले समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्व प्रणालीको, सङ्घीयता लोकतन्त्र गणतन्त्रको, धर्मनिरपेक्षता जस्ता कुराहरू बिल्कुल यो माओवादी आन्दोलनले स्थापित गरेका मुद्दा हुन्। तपाईँ हामीले रगत पसिना बगाएर नै यो भएको, अरू कुनै पार्टीले अथवा अरू कुनै विचारबाट यो भएको होइन।
अध्यक्ष दाहालले सबै माओवादीहरू एकताबद्ध भएर नै संविधानको रक्षा र प्रतिक्रियावादीहरूलाई परास्त गर्न सकिने बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला राजनैतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलिरहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले देशका ठूला राजनैतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताएका हुन्। ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एक अर्काको सहयोगी बनिरहेको उनले बताए। उनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको पनि बताए।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो, देशको मुद्दा हो। किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एकअर्काको सहयोगी जस्तो बन्न थाले।
अध्यक्ष लिङ्गदेनले कंग्रेस, एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेसा व्यवसायका रूपमा लिने मानिसहरू रहेको बताए। उनले राप्रपामा भने राजनीतिलाई देश सेवाका रूपमा लिने र देशलाई माया गर्नेहरू आबद्ध रहेको उल्लेख गरे। भ्रष्टाचार विरोधीहरू आफ्नो पार्टीमा जोडिँदै गएको उनको भनाइ छ।
देशको राजनीतिमै एक प्रकारको ध्रुवीकरण प्रारम्भ भएको छ र हामीले एउटा ध्रुवको नेतृत्व गरिराखेका छौँ। काङ्ग्रेस, एमाले, माओवादीहरू एउटा किताबमा छन्। राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने, भान्सा टोयलेटको रूपमा उपयोग गर्न चाहनेहरू त्यतापट्टि छन्। राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवाको एउटा सर्वोत्तम माध्यम हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदैछ। त्यस कारणले यो ध्रुवीकरणमा तपाईँहरू जो आइपुग्नु भएको छ कि हाम्रो किता यो हो।
अध्यक्ष लिङ्गदेनले विभिन्न व्यक्तिहरूलाई राप्रपामा प्रवेश गराएका छन्। बिहिबारको पार्टी प्रवेश कार्यक्रम मार्फत डाक्टर रामप्रसाद उप्रेती, सामाजिक अभियन्ताहरू ज्वाला सङ्ग्रौला र जिता बराल, पूर्व डीआईजी मन्दीप श्रेष्ठ, नेपाली कंग्रेसका महासमिति सदस्य रोहन राउत छेत्री लगायत गरी 1029 जना राप्रपामा प्रवेश गरेका छन्। स्थानीय स्तरमा कुरा मिलेमा मात्र तालमेल हुने कंग्रेस नेता गगन थापाको भनाई गठबन्धन लोकतन्त्रको हित विपरीत। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तह निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको स्थानीय पार्टी कमिटिमा सहमति जुट्न नसके सो ठाउँमा तालमेल नहुने बताएका छन्। बिहिबार नेपाली कंग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नववर्ष 2079 सालको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटिलाई भएको बताएका हुन्। उनले गठबन्धनका दलहरूका बीचमा देशभरि छलफल चलिरहेको उल्लेख गर्दै दलहरूका बीचमा स्थानीय तहमा कुरा मिलेमा मात्र तालमेल हुने, अन्यथा आफू निर्वाचन लड्ने बताए।
यो गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकर छँदै छैन। चुनाव अगाडि गर्ने तालमेल भन्ने मत मेरो आफ्नो मत हो, मत राखेँ। तर पार्टीको बहुसङ्ख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीमा आबद्ध भइसकेपछि परिवार भने जस्तै भयो। परिवारमा बुवा आमा छोरा छोरी श्रीमान श्रीमती हुँदै गर्दा यता घुम्न जाउँ भन्ने मत हुन्छ, यो वर्ष यसमा खर्च गरौँ भन्ने मत हुन्छ। आफ्नो मत अरूलाई मनाउने कोसिस गर्छौँ, मानेनौँ भने कहिलेकाहीँ परिवारको एउटा निर्णयलाई हामी मानेर हिँड्छौँ। पार्टीका सन्दर्भमा पनि यही कुरा हुने हो। तर मलाई यो भनिरहँदै गर्दा पनि फेरि पनि के लाग्छ भने हामीले यसका बारेमा नेपालको लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भनेर यो विषयका बारेमा एउटा उचित समयमा छलफल गर्नैपर्छ, बहस गर्नैपर्छ भन्ने लाग्छ। यही सन्दर्भमा हामीले अहिले स्थानीय निर्वाचनको सन्दर्भमा केही निर्णयहरू गरेका छौँ। हिजो पनि हामीले पार्टीभित्र बसेर छलफल गऱ्यौँ। तर नेपाली कङ्ग्रेसको पार्टीको विधानको व्यवस्था र पार्टीले गरेको निर्णय भनेकै के हो भने स्थानीय आवश्यकता र अवस्था अनुसार हामीलाई ठिक लाग्यो भने हामीले तालमेल गर्ने भनेर भनेको।
स्थानीय पार्टी कमिटिले तालमेल नगर्ने भन्नेमा माथिल्लो तहले तालमेलको निर्णय नथोपर्ने उनको भनाइ छ। महामन्त्री थापाले व्यक्तिगत रूपमा आफू तालमेलको पक्षमा नरहेको पनि पार्टीले गरेको निर्णय मानेको पनि बताए। उनले राजनीतिमा गठबन्धनको संस्कृति लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भन्ने विषयमा पनि उचित समयमा छलफल गर्नुपर्ने आवश्यकता रहेको बताए।
अहिलेको अवस्थामा कुनै पनि दलको सङ्गठनात्मक अवस्था कस्तो छ र जनाधार कस्तो छ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्ने हो। र यो सन्दर्भमा यति कुरामा दलहरूको बिचमा, खास गरी गठबन्धनमा रहेका दलहरूको बिचमा देशैभरि अहिले छलफल चलिरहेको छ। छलफल चल्छ, छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो तालमेल हुन्छ, कुराकानी मिलेन तालमेल हुँदैन। कुराकानी मिलेन भनेदेखि भने आफू आफू लड्न पाइन्छ, लड्न पाउनुपर्छ। त्यो बेलामा चाहिँ तल जस्तो भनौँ न, यहाँ काठमाडौँ महानगरपालिकाको सभापति यहाँ हुनुहुन्छ, काठमाडौँ महानगरपालिका बस्नुभयो, गठबन्धनको अरू अरू दलहरूसँग कुराकानी गर्नुभयो, सबैको बिचमा कुराकानी मिल्यो, यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन, किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोखिने डर हुन्छ। हामीले पहिला आफ्नो यहाँ आफ्नो आफ्नो घर सम्हाल्नुपर्छ, आफ्नो घर सम्हालिसकेपछि बल्ल बाहिर सम्हाल्न सकिन्छ।
महामन्त्री थापाले नेपाली कंग्रेस पार्टीभित्र बृहत्तर एकता कायम गर्नुपर्ने बताए। निर्वाचनमा को उठ्ता जित्छ उसैलाई उठाउनु पर्ने उनको भनाइ छ। पार्टीले उम्मेद्वारको सम्बन्धमा गरेको निर्णय सबै नेता कार्यकर्ताले मान्नुपर्नेमा उनले जोड दिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कम्युनिस्टको नाममा व्यवसाय गर्नेहरू फस्टाउँदै गएको आरोप लगाएका छन्। जैन भवनमा बिहिबार आयोजित तीर्थङ्कर भगवान महावीरको 2621औं जन्म कल्याणक समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा एमाले मात्र सच्चा कम्युनिस्ट भएको दावी गरे। पूर्व उपप्रधानमन्त्री समेत रहेका पोखरेलले नेकपा माओवादीप्रति लक्षित गर्दै मन्दिर, धार्मिक स्थल भत्काउने तथा अरूको आस्था र विश्वासमा आघात पुर्याउनेहरू कम्युनिस्ट हुन नसक्ने जिकिर गरे।
महावीरका विचारहरू, आज महावीर जन्म दिवस मनाइरहँदा मेरो एउटै अनुरोध हो यहाँहरू सबैलाई, हामी सबै अनुयायी हौँ। त्यो हाम्रो कुनै पनि कर्महरू औपचारिकतामा सीमित हुनु हुँदैन, देखाउनको लागि गर्ने होइन, निर्वाह गर्नको लागि गर्ने होइन। त्यसका मर्महरूलाई बुझ्नुपर्ने जरुरत छ, व्यवहारमा आचरणमा लागू गर्नुपर्ने जरुरत छ। आज महावीरलाई हामी सम्झिँदा, भगवान महावीरलाई हामीले सम्झँदा उहाँका विचारहरू, उहाँका आदर्शहरू, उहाँका कर्महरू, उहाँले दिनुभएको जुन दिशा निर्देश गर्नुभएको छ त्यो चिजलाई हामीले व्यवहारमा लागू गर्नुपर्ने जरुरत छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले भगवान महावीरका विचारलाई व्यवहारमा उतार्नुपर्ने समेत बताए। पूर्व राज्यमन्त्री मोतीलाल दुगडले कम्युनिस्ट पार्टीले मात्र देशलाई समृद्ध बनाउन सक्ने जिकिर गरे। बाढी, पहिरो तथा विपत्तिमा परेका नेपालीहरूलाई सहयोग गर्न एमाले सामाजिक सेवा केन्द्रको सुरुवात गरेको उनको भनाइ छ।
और एक बहुत ही महत्वपूर्ण बात मैं क्या कहने जा रहा हूँ कि आप लोगों का राजनीति से काफी लोगों को विरक्तता होती है कि राजनीति में हमेशा गलत काम होते हैं, राजनीति जो नेता लोग होते हैं वो लोग ऐसा करते हैं वैसा करते हैं, ऐसा है नहीं। पहले भी हमारे पूर्व वक्ता ने बताया कि कम्युनिस्ट के नाम से लोग डरा करते थे, लेकिन आज मेरा जैसा एक व्यक्ति, जो मैं भी एक उद्योगी व्यवसायी, एक इंडस्ट्रिस्ट हूँ, मैं आज कम्युनिस्ट विचारधारा का मैं समर्थन करता हूँ। तो आप लोग समझ सकते हैं कि कम्युनिस्ट जो विचारधारा है वो बहुत लिबरल है, फ्लेक्सिबल और देश की उन्नति और देश की समृद्धि और देश की जनता के सुख के लिए सबसे बड़ा काम करती है। अभी हमारी पार्टी ने हमारे अध्यक्ष महोदय केपी शर्मा ओली जी और हमारे वरिष्ठ उपाध्यक्ष माननीय ईश्वर पोखरेल जी ने अभी एक सामाजिक सेवा केंद्र का उद्घाटन किया है, जो कि विश्व में, नेपाल में नहीं विश्व में एक अनूठा एक प्रयोग है ये।
उद्योगी समेत रहेका नेता दुगडले अहिंसाको माध्यमबाट भगवान महावीर वीर बनेको बताउँदै उनको विचारलाई आत्मसात गर्नुपर्ने उल्लेख गरे। नेकपा एमालेका नेता एवं पूर्व राज्यमन्त्री रामवीर मानन्धरले भगवान महावीरले शान्तिको सन्देश दिएको बताए।
र हामी भगवान बुद्धको एउटा अनुयायीको रूपबाट हामी गर्छौँ। तर हामी सबै चाहिँ यो जैन हिन्दू धर्मावलम्बीहरू, बुद्ध धर्मावलम्बीहरू, मलाई लाग्छ हामी सबै एकै प्रकारका चाहिँ धर्मावलम्बीहरू हौँ र जसले शान्तिकै कुराहरू गर्छौँ। तर मलाई चाहिँ के भन्दाखेरि अहिले विश्वकै अहिले वातावरणसँग कुरा गर्दाखेरि एउटा मान्छे महावीर पनि बन्न सक्छ भने अर्को त्यो वीर बनाउनलाई चाहिँ के भन्दाखेरि मान्छेलाई दुःख पनि दिँदो रहेछ। अहिले लडाइँ भइरहेछ, एउटै मान्छेको कारणले मात्रै त होला, करोडौँ मान्छेको हाहाकार भनेको हामी जस्तै मान्छे त होला त्यो घर छोडेर भाग्ने। आज एउटा मान्छेको कारणले देशै विलय पनि हुन सक्ने रहेछ।
नेपाल जैन परिषदका अध्यक्ष महेन्द्र कुमार जैनले शान्ति र अहिंसाको लागि आफूहरूले काम गर्ने बताए।
और हाम्रो सन्देश जुन जैन समाजको हो, जुन मैले पहिले भनेको अहिंसा समाजमा स्थापित हो, शान्ति स्थापित हो, पर्यावरणको रक्षा होस्, अपरिग्रह होस्, यो सबै भगवान महावीरको पूर्ण सन्देश हो, जिसको हामी जीवनमा अनुपालना गर्नेको लागि यो समय समयमा भगवान महावीरको जन्मोत्सव मनाएर यो समाजमा प्रभात फेरी निकालेर सन्देश दिएर हामी यो कार्यक्रम अगाडि बढाइराखेको छौँ।
नेपाल जैन परिषदका पूर्व अध्यक्ष दिनेश कुमार नौलखाले विश्वभर सहिष्णुता बिर्सँदै जाँदा हिंसा मच्चिएको बताए। रुस युक्रेन युद्धको उदाहरण दिँदै उनले इगो नियन्त्रण गर्न नसक्दा तेस्रो विश्वयुद्धको खतरा भएको बताए।
जुन 2600 वर्ष अगाडि भगवान महावीरले भन्नुभएको कुरा यतिखेर अझ सान्दर्भिक छ। यो सान्दर्भिक किन छ भने मान्छेले आफ्नो सहिष्णुता बिर्सेर, हिंसा भनेको डाइरेक्ट काट्नु नै हिंसा होइन, डाइरेक्ट कसैको हत्या गर्नु मार्नु नै हिंसा होइन, कसैको आस्थामा कुठाराघात गर्नु पनि हिंसा हो, कसैको विचारलाई दमन गर्नु पनि हिंसा हो, कसैले खान नपाएको मान्छेलाई शोषण गर्नु पनि हिंसा हो। यस प्रकारले हामी वैचारिक हिंसा, एउटा आर्थिक हिंसा, मानसिक हिंसा, सबै हिंसाको जन्म कहाँबाट हुन्छ त? हिंसा डाइरेक्ट खुकुरी हातमा लिएर मान्छेले डाइरेक्ट काट्दैन, पहिला उसको दिमागमा आउँछ, उसको मन मस्तिष्कमा जब हिंसा मचिन्छ त्यतिखेर त्यसले हरेक किसिमको हिंसा गर्छ, वैचारिक हिंसा पनि गर्छ र त्यो स्वाभाविक प्रत्यक्ष हिंसा पनि गर्छ। संसारभरिमा यो जुन अहिले विडम्बना चलिरहेको छ, एउटा आक्रान्त भइरहेछ संसार। अहिले वर्तमानमा युक्रेन र रसियाको युद्धले गर्दा हामी पुरा संसारै अब यो तेस्रो विश्वयुद्ध होला कि भनेर।
कार्यक्रममा जैन धर्मका भट्टारक स्वस्ति लक्ष्मी सिंहले महावीरको सन्देशलाई हरेक देशले आफ्नो राष्ट्र धर्म बनाउने हो भने विश्वभर शान्ति छाउने उल्लेख गरे।
आज पूरा दुनिया में #StandByWithUkraine लगा है। यूक्रेन का हो गया और अफगानिस्तान का हो गया, हर जगह देखो अशांति फैल रहा है। यदि पूरा दुनिया की राष्ट्र महावीर की कहे हुए संदेश को अपने राष्ट्र धर्म बना लिया तो शांति ही शांति, सुख ही सुख मिलेगा। क्योंकि महावीर का संदेश ऐसा है, दूसरों को कभी दुख न पहुंचाओ।
जैन धर्मावलम्बीहरूले बिहिबार देशभर तीर्थङ्कर भगवान महावीरको 2621औं जन्म जयन्ती मनाएका हुन्। कमल पोखरी स्थित जैन भवनमा भएको कार्यक्रममा उनीहरूले महावीरको जीवनको आरोह अवरोहबारे चर्चा गरेका थिए। बिहिबार बिहान जन्म जयन्तीको अवसरमा प्रभात फेरी समेत गरिएको थियो। प्रभात फेरी जैन निकेतन कमल पोखरीबाट सुरु भएर शोभा भगवती, गौचरण, मैती देवी, दिल्ली बजार हुँदै पुनः जैन भवनमा पुगेर समापन भएको थियो। जेठ 14 गते सलमान खान नेपाल आउने पक्का। दबंग रिलोडेड टुरमा ख्यातिप्राप्त भारतीय कलाकारले पनि सहभागिता जनाउने। बलिउड अभिनेता सोहेल खानले दबंग रिलोडेड टुरको बेला सगरमाथा हेरेर मात्र फर्कने बताएका छन्। बलिउड सुपरस्टार सलमान खानको आउँदो जेठ 14 गते दशरथ रङ्गशालामा हुने दबंग रिलोडेड टुरका बारेमा जानकारी दिन काठमाडौँ आइपुगेका उनले उक्त कुरा बताएका हुन्। सलमान र सोहेल दाजुभाइ हुन्। उनले पत्रकार सम्मेलनमा नेपाल एकदमै राम्रो र सुन्दर लाग्ने बताए। सगरमाथा हेर्ने बाल्यकालदेखिको सपनालाई यस वर्ष पूरा गर्ने उनले बताए। 10-12 वर्षको उमेर हुँदा स्कुल जीवनमा काठमाडौँ आएको उनले स्मरण गरे। दबंग रिलोडेड टुर असाध्यै राम्रो हुने बताउँदै उनले सो हेर्न आउन सबैलाई अनुरोध गरे। दबंग रिलोडेड टुरमा सलमानका अलावा कटरिना कैफ, प्रभु देवा, सोनाक्षी सिन्हा, ज्याक्लिन फर्नान्डेज लगायतका बलिउड कलाकार सहभागी हुनेछन्। पत्रकार सम्मेलनमा दबंग रिलोडेड टुरको टिकटको मूल्य 5 देखि 25 हजार रुपियाँसम्म रहने जानकारी दिएको थियो। जेठ 14 गते बिहान 11 बजेदेखि दशरथ रङ्गशालाको गेट खुला गरिने आयोजकले जनाएको छ। सुरुमा नेपाली कलाकारको प्रस्तुति हुनेछ भने बेलुकी 7:30 बजे मात्र सलमान खानको प्रस्तुति रहनेछ। पर्यटनको महत्त्वपूर्ण पाटोका रूपमा रहेको पर्वतारोहणमा उत्साह। 31 आरोही समूहका 250ले लिए यो सिजनका लागि अनुमति।
वसन्त ऋतु पर्वतारोहणका लागि उपयुक्त मौसम मानिन्छ। हरेक वर्ष यस याममा सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर सहितका हिमाल तथा पिक आरोहणका लागि उल्लेख्य संख्यामा स्वदेशी तथा विदेशी आरोही आउँछन्। कोभिड-19 महामारीपछि बिस्तारै पर्यटन क्षेत्र तङ्ग्रने क्रममा छ। पर्यटनको महत्त्वपूर्ण पाटोका रूपमा रहेको पर्वतारोहणमा पनि केही उत्साह देखिएको छ। यस याममा विशेष गरी पर्वतारोहण र पदयात्राका लागि उल्लेख्य मात्रामा विदेशी पर्यटक नेपाल आउँछन्। आन्तरिक पर्यटक पनि उत्तिकै संख्यामा गन्तव्य भ्रमणमा निस्कन्छन्। यतिखेर पर्वतारोहणको मुख्य सिजन पनि भएकाले आरोही उल्लेख्य संख्यामा आइरहेका छन्। हिमाल आरोहणका लागि निकै उत्साहजनक भएको व्यवसायीको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि मात्र हालसम्म 31 आरोही समूहका 250 आरोहीले आरोहण अनुमति लिएका छन्। विभागको पर्वतारोहण शाखाको तथ्याङ्कमा 13 अप्रिलसम्म 84 आरोहण दलका 689 आरोहीलाई अनुमति जारी भएको छ। हिमाल आरोहणबाट हालसम्म 37,38,51,421 रोयल्टी उठेको छ। सगरमाथा सहितका विभिन्न 19 हिमाल तथा चुली आरोहणका लागि नेपालसहित 65 देशका आरोही धमाधम अनुमति लिएर गन्तव्यतिर निस्किएका छन्। तीमध्ये सगरमाथा आरोहणका लागि मात्र 45 देशका 56 पुरुष र 194 गरी कुल 250 आरोही गएका छन्। सगरमाथा हिमालबाट मात्र 31 करोड बढी रोयल्टी सङ्कलन भएको छ। अघिल्लो वर्ष सन् 2021 को वसन्तयामको सगरमाथा आरोहणमा हालसम्मकै सर्वाधिक 43 आरोही समूहले आरोहण अनुमति लिएका थिए। यो वर्ष पनि कोभिडपछि पर्यटन क्षेत्र चलायमान बनिरहेको र पर्वतारोहणका लागि अनुकूल मौसम भएकाले आरोही बढ्न सक्ने पर्यटन विभागको अनुमान छ। हालसम्म सगरमाथामा करिब 8000 आरोहीले आरोहण गरिसकेको बताइएको छ। र एसियन कप छनौटका लागि राष्ट्रिय फुटबल टिमको प्रशिक्षण शुक्रबारबाट, प्रशिक्षणमा 25 खेलाडी सहभागी। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले शुक्रबारबाट प्रशिक्षण सुरु गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीले दशरथ रङ्गशालामा शुक्रबारबाट तयारी थाल्ने जनाएको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बन्द प्रशिक्षणका लागि 25 खेलाडी बोलाएका छन्। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ। नेपालले जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। जलवायु परिवर्तनले पारेका प्रभावहरूको सम्बन्धमा जनचेतना फैलाउने उद्देश्यका साथ शुभयात्रा विश्व साइकल अभियानको आरम्भ गरिएको छ। जलवायु परिवर्तनले पारेका प्रभावहरूको बारेमा जनचेतना फैलाउने उद्देश्य राखेर शुभप्रसाद शर्माले शुभयात्रा विश्व साइकल अभियान मार्फत विश्वका 150 देशमा साइकल मार्फत भ्रमण गर्ने भएका हुन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले यस अभियानका बारेमा जानकारी गराएका हुन्। उनले विश्वव्यापी रूपमा देखिएको जलवायु परिवर्तन र यसले निम्त्याएका समस्याहरूलाई न्यूनीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर विश्व साइकल यात्रा तय गरिएको बताए। उनले अभियान मार्फत जलवायु परिवर्तनको असरको सम्बन्धमा सचेतना फैलाउनको साथै 150 देशमा कार्बन उत्सर्जन न्यूनीकरणको सन्देशसहित 500 वटा वृक्षारोपण गर्ने पनि बताए। विश्व साइकल यात्रामा आफूले इलेक्ट्रिक साइकल प्रयोग गर्ने उनको भनाइ छ। आगामी दिनमा स्वच्छ वातावरणका लागि पेट्रोलियम पदार्थको प्रयोगमा बन्द गर्नुपर्ने उनले बताए।
म चाहिँ एउटा अल्पविकसित देश राष्ट्र नेपाल जस्तो ठाउँबाट यो विषय, यो गहन विषयलाई एउटा सचेतता फैलाउने हिसाबले, सोसल अवेरनेस फैलाउने हिसाबले संसारको 150वटा मुलुकको म भ्रमण गर्न गइरहेको छु साइकलै मार्फत, त्यो पनि इलेक्ट्रिक साइकल। अब इलेक्ट्रिक साइकल किन रोज्छु भन्दाखेरि मैले पहिलो मेरो चाहिँ म्यासेज के छ भने इलेक्ट्रिक रोज्नुहोस्। अब पेट्रोलियमको जमाना होइन, अब पेट्रोलियम बन्द गरिदिनुहोस्। पेट्रोलियम बन्द गर्नु भएन भनेदेखि अर्को पुस्ताको निमित्त तपाईँ पनि सहायक सिद्ध हुनुहुन्छ कि तपाईँको पुस्ताको जिन्दगी खराब गर्नको निमित्त। तसर्थ इलेक्ट्रिक युज गर्नुहोस्। त्यसै भएर मैले दोस्रो त्यसमा अर्को मैले के जोडेको छु भने यो यतिले मात्रै भएन, अब यो वातावरण सन्तुलनमा ल्याउनुको निमित्त कार्बन डाइअक्साइडको मात्रा अति नै बढिसकेको छ। तसर्थ त्यो कार्बनको उत्सर्जन कम गर्नको निमित्त, त्यसलाई न्यूनीकरण गर्नको निमित्त एउटा सामान्य मान्छेले गर्न सक्ने काम के हो भने रुख रोप्न सक्छ उसले। तसर्थ मैले यो यात्राको दौरानमा 150वटा देश घुम्दाखेरि 500वटा वृक्षारोपण गर्ने यो कार्यक्रमसँगै जोडिएको छ।
उनले साइकल मार्फत नेपालको झण्डा बोकेर Bharat, Bangladesh, Myanmar, Laos, Cambodia, Vietnam, Thailand, Malaysia र सिंगापुरसम्मको यात्रा पहिलो चरणमा गर्ने र क्रमशः अन्य देशहरूमा यात्रा गर्ने बताए। 5 वर्षभित्रमा विश्वका 150 देशको यात्रा गर्ने लक्ष्य लिएको उनले जानकारी दिए।